जसले समाज बुझेको छ उसले नै राजनीति गर्ने हो क्या, गर्न चाहिँ होइन। जसले समाजमा भिजेर काम गरेको छ उसलाई नै त थाहा हुन्छ त समाजको बारेमा, उसलाई नै थाहा हुन्छ कसरी परिवर्तन गर्ने भनेर, कसरी परिवर्तन ल्याउने होइन।
हजुर।
मैले त जोखिम नै मोलेर यो माटोमा केही गर्नुपर्छ, यो धुलोमा केही परिवर्तन ल्याउनुपर्छ भनेर मैले सुख शैलको जिन्दगी छोडेर आएको हो नि त भाइ। भुइँ मान्छेको आवाज भनेर चाहिँ हाम्रो चाहिँ अभियानको नाम हो। अनि यो अभियानमा चाहिँ बागमती प्रदेशमा भएको जति पनि भ्रष्टाचार छ, अनियमितता छ, जति पनि भनौँ न जति पनि छ, त्यो कुराहरू चाहिँ हामीले चाहिँ अन्त्य गरेर चाहिँ यो बागमती प्रदेशलाई कसरी सुन्दर बनाउने भन्ने चाहिँ अभियानमा छौँ अहिले। 2-3 दिनपछि चाहिँ कहिले नेपाल आउँथ्यो, 10 दिन त मलाई एक वर्ष जस्तो कि बच्चा छुट्या भएर बच्चासँग छुटेर बस्न चाहिँ एकदम गाह्रो हुँदो रहेछ। त्यो चाहिँ मैले फिल गरेँ यसपालि चाहिँ। यसपालि एक्लै गएको हो नि, त्यस भएर। हजुर
अनि के छ त्यहाँ टाइम पास गर्न अलिक गाह्रै हुन्छ होला है जर्मनीमा?
हजुर, म चाहिँ अब घुम्न जाने अनि अब ससुरा बाजेलाई यसो केयर गर्ने, उहाँलाई खाने खुवाउने, रेखदेख गर्ने त्यस्तोमै बिजी थिएँ। अब त्यो घुम्न चाहिँ त्यति टाइम थिएन, फ्री भएको बेलामा यसो नेचरहरूमा घुम्ने, नजिकहरू जाने त्यस्तो गर्थेँ।
उता घरमा चाहिँ के छ, को को हुनुहुन्छ? ससुरा बुवा आमा हुनुहुन्छ होला?
आमा हुनुहुन्न, ससुरा आमा सासु आमा बितिसक्नुभयो अनि ससुरा हुनुहुन्छ मेरो हस्बेन्ड, त्यति हो, दुईजना मात्रै हुनुहुन्छ।
ए जम्मा। अनि दाजुभाइ हुनुहुन्न हस्बेन्डको?
उहाँको हस्बेन्डको भाइ हुनुहुन्छ, उहाँ चाहिँ उहाँ सँगै बस्नुहुन्न, अपार्टमेन्टमा बस्नुहुन्छ छुट्टै। हजुर
अनि के छ, के भन्नुभयो भिनाजुले चाहिँ उता गइसकेपछि के छ,
राम्रो छ। अब चाहिँ खास चाहिँ उहाँ चाहिँ एकदमै सरप्राइज हुनुहुँदो रहेछ, because म चाहिँ थुनामा परेको कुरा चाहिँ गाउँभरिको मान्छेलाई त्यहाँ जर्मनीमा थाहा रहेछ, गाउँको मान्छेलाई सिवाय उहाँ एकजनालाई मात्रै थाहा रहेनछ कि।
कसरी थाहा भएछ जर्मनीमा पनि तपाईँ थुनामा यहाँ नेपालमा परेको?
ओडामा गएको रहेछ, जर्मनीको ओडामा हुन्छ नि, ओडा कार्यालयमा म थुनिया छ भन्ने खबर गएको रहेछ त्यहाँ, अहिले थाहा भयो।
ए वडा कार्यालयमा गएको रहेछ है।
हजुर हजुर हजुर,
भनेपछि अब त्यहाँ भनौँ न तपाईँलाई भेनाबाट चाहिँ सपोर्ट छ,
उहाँबाट 100% सपोर्ट छ, जहिले पनि सपोर्ट छ होइन। उहाँ त्यस्तो नेगेटिभ माइन्डेडको हुनुहुन्न, एकदमै सपोर्टिभ, एकदमै केयर गर्ने त्यस्तो खालको हुनुहुन्छ।
जे होस् सपोर्ट गर्नुहुन्छ। के छ यो अभियानमा लाग्दै गर्दा चाहिँ हो छोडिदेऊ अब यसरी जेल नेल धाउनुभन्दा बरु
हजुर अभियान हामीले सुरु नै गरेको छैन क्या भाइ, खास चाहिँ अब चाहिँ सुरु हुन्छ क्या अभियान चाहिँ। त्यो त अहिलेसम्म मैले जति पनि देशमा देखेको जति पनि व्यथिति छ, जति पनि ऊ छ होइन, म हिँड्दै गर्दाखेरि म पाइला पाइलामा मैले देखेका साना साना व्यथितिहरू, साना साना चाहिँ त्यो के भन्छ नि एकदमै भ्रष्टाचार भनौँ न होइन, भ्रष्टाचारहरूदेखि लिएर हरेक कुराहरू चाहिँ त्यो चाहिँ कस्तो भने म हिँड्दै जाँदाखेरि अब मैले व्यक्तिगत लाइफमा दिनदिनै भोगेको कुराहरू चाहिँ मैले सामाजिक सञ्जालमा राख्दाखेरि ती कुराहरू चाहिँ भाइरल भएका हुन् क्या।
हजुर।
जर्मनी चाहिँ खास अब एकदमै टाढा छ, 12-13 घन्टा उड्नुपर्छ अनि एकदमै धेरै स्ट्रेस हुन्छ मेन्टली रूपमा चाहिँ, त्यही हो। त ठिकै हो, अहिले चाहिँ समर लागेको छ, घामहरू लागेको छ, राम्रो छ त्यहाँको जोस वेदर चाहिँ।
के छ, कति दिन हो तपाईँको त्यहाँ बसाइ चाहिँ?
म 10 दिनको लागि गएको अनि मेरो जो ससुरा बाजे हुनुहुन्थ्यो उहाँ बिरामी हुनुहुन्थ्यो, अनि उहाँको हेरचाह गरेर अनि त्यो गरेर
कस्तो रहेछ अवस्था ससुरा बुबाको?
उहाँको राम्रो छ अहिले, जे होस् हिँड्न सक्नुहुन्छ, खान सक्नुहुन्छ।
10 दिन मात्र भनेपछि त तपाईँ धेरै घुम्न पाउनु भएन, कता जानुभयो, के छ भिनाजुसँग के छ, घुमघाम भयो कि भएन?
स्विजरल्यान्डतिर गएको थियौँ हामी, श्रीमान श्रीमती बिदाको दिन एक दिन चाहिँ गएको थियौँ।
ए
त्योभन्दा अरू त टाइममा उहाँ काम गर्नुपर्छ अनि म फ्री मात्रै भएर भएन, मेरो हस्बेन्ड पनि फ्री हुनु पऱ्यो।
हजुर।
त्यो हो खास।
अनि बाबु नानीहरू चाहिँ यतै छोडेर जानुभएको थियो?
यहीँ उनीहरूको स्कुल थियो अनि उनीहरू चाहिँ यहीँ घरमै छ, यहीँ काठमाडौँमै छ।
के छ उता रहँदै गर्दा चाहिँ कतिको पिर चिन्ता थियो आफ्नो सन्तानको?
त्यो लाग्दो रहेछ, एक दुई दिन चाहिँ केही जस्तो लागेन होइन। बागमती प्रदेशमा भएको जति पनि भ्रष्टाचार छ, अनियमितता छ, जति पनि भनौँ न जति पनि छ, त्यो कुराहरू चाहिँ हामीले चाहिँ अन्त्य गरेर चाहिँ यो बागमती प्रदेशलाई कसरी सुन्दर बनाउने भन्ने चाहिँ अभियानमा छौँ अहिले तत्कालको चाहिँ। पहिला एउटा ठाउँ चाहिँ परिवर्तन गरेर हेरौँ भनेर हामीले चाहिँ गर्दैछौँ।
तपाईँ अब यस्तो दिदी, तपाईँ चाहिँ जुन अभियान चाल्दै हुनुहुन्छ त्यो एकदमै सल्युट योग्य छ, त्यो राम्रो छ।
हजुर हजुर
तपाईँहरूको के छ, 84 नजिकै आउँदैछ, के छ यसलाई चाहिँ तपाईँले पार्टीको रूपमा परिवर्तन गर्नुहुन्छ कि अथवा के छ, चुनावमा तपाईँ उठ्ने सम्भावना कति छ? तपाईँ किनकि तपाईँ राजनीतिक अथवा राजनीतिकमा जोडिसक्नु भएको छ, तपाईँलाई विभिन्न चाहिँ पार्टीहरूले प्रस्ताव गरेको छ कि छैन, के छ तपाईँ त्यो?
हजुर यस्तो के भाइ, जसले समाज बुझेको छ उसले नै राजनीति गर्ने हो क्या, गर्न चाहिँ होइन। जसले समाज बुझेको छ, जसले समाजमा भिजेर काम गरेको छ, उसलाई नै त थाहा हुन्छ त समाजको बारेमा, उसलाई नै थाहा हुन्छ कसरी परिवर्तन गर्ने भनेर, कसरी परिवर्तन ल्याउने, कहाँ चाहिँ हामी चुकेका रहेछौँ होइन, कहाँ चाहिँ कुन दलले कहाँ के कति गरिरहेको छ होइन, कति भ्रष्टाचार गरिरहेको छ, कति अनियमितता देशमा खडा गरिरहेको छ होइन, कति धेरै लुटतन्त्र भइरहेको छ देशमा भन्ने कुरा त त्यहीँबाट थाहा हुन्छ नि। त्यही भएर चाहिँ म अहिले नै पार्टी नै खोलेर अगाडि बढ्ने भनेर त्यसरी म भन्दिनँ होइन, किनकि हो आजको दिनसम्म छैन, आजको डेटसम्म छैन, आज चाहिँ आज 1 तारिक हो है, आज 1 तारिकसम्म
होइन, कुनै पार्टीमा जाने सम्भावना के कति छ तपाईँलाई? आउनु त सक्छ नि त। हजुर
होइन, हामीले सुने अनुसार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ चाहिँ प्रवेश गर्दै हुनुहुन्छ भन्ने छ।
छैन होइन।
के हो प्रक्रिया अलिकति अगाडि बढ्या हो तपाईँको?
प्रक्रिया होइन, उहाँहरूले मलाई, म चाहिँ थुनामा पर्दा चाहिँ उहाँहरूले मलाई सपोर्ट गर्नुभएको थियो। उहाँको जो सांसदज्यूहरू हुनुहुन्छ होइन, उहाँहरू आउनु भएको थियो, सपोर्ट गर्नुभएको थियो। सपोर्ट गर्ने क्रममा चाहिँ हामीले चाहिँ उहाँको पार्टी कार्यालयमा गएर हामीले चाहिँ चिया खाएर धन्यवाद त दिनु पऱ्यो नि भाइ, एज अ मानवताको हिसाबले पनि धन्यवाद त दिनु पऱ्यो नि होइन, गएर धन्यवाद दिएका हौँ। र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको नयाँ पार्टी हो, नयाँ दल हो। यस्तो पार्टीहरू अझै धेरै नेपालमा जन्मिनुपर्छ ताकि काङ्ग्रेस, एमाले, माओवादी भनेको हाम्रो बाउ बाजेको उबेलाको, मेरो पालाको, म सानोमा हुँदाखेरि 3 वर्ष हुँदाखेरिको प्रधानमन्त्री अहिलेसम्म छ यार। परिवर्तन हुनु परेन देशमा, नयाँ पार्टी आउनु परेन। जबसम्म नयाँ पार्टी आउँदैन, नयाँसम्म नयाँ दल आउँदैन देशमा, तब त यी पुरानो पार्टीहरू जाँदैन, हट्दैन यिनीहरू। यिनीहरूलाई हटाउन भए पनि तपाईँको नयाँ पार्टी चाहिँ जन्मिनुपर्छ। र राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टी हो जसले चाहिँ यो नेतृत्व गरिरहनु भएको छ, उहाँहरूलाई शुभकामना दिन। अब सायद यहाँ चाहिँ अब एउटा के भन्छ नि, एउटाको कुरा गर्दाखेरि अर्को रिसाउने होइन।
हजुर
अब मैले केही भन्दाखेरि मेरो पार्टी अथवा मेरो दल, मेरो कार्यकर्तालाई चाहिँ होइन त्यो मर्का पर्ने, त्यस्तो भएर चाहिँ यहाँ व्यक्ति स्वतन्त्र भएन क्या होइन, देश स्वतन्त्र भएन क्या।
हजुर।
यहाँ सबैजनाले एउटा एउटा पार्टीको नाम लिएर बाँच्नुपर्ने अवस्था छ। एउटा एउटा दलको चाहिँ तपाईँको के अरे उठबस गरेर चाहिँ भनौँ न मानेर चाहिँ अगाडि बढ्नुपर्ने छ। अनि यो चाहिँ अन्त्य हुनुपर्छ, किनकि व्यक्ति स्वतन्त्र हुनु पर्यो होइन। त्यसरी चाहिँ कब्जामा सबै जनताहरूलाई कब्जामा राखिएको छ क्या यहाँ दल पार्टीहरूले, यो चाहिँ अन्त्य हुनु पर्यो।
होइन तपाईँले
र यहीँ भनौँ न, यो एयरपोर्टमा हेर्नु न, अब 10 रुपियाँ 15 रुपियाँ उठाउनु पर्ने ठाउँमा यिनीहरूले चाहिँ अब भनौँ न, अब यहाँको यो जुन अवैध रूपमा उठाइरहेको छ, अवैधै भन्छु म त, किन भन्दाखेरि चाहिँ कहाँ लेखिएको छ र होइन। होला सम्झौता गरेछ, सरकारसँग सम्झौता गरेछ, तर 80 रुपियाँ उठाउनुपर्छ, 100 रुपियाँ उठाउनुपर्छ भने कहाँ सम्झौता गरेछ? छैन नि त्यो कुराहरू। त्यो कुराहरू चाहिँ आउनुपर्ने हो। र त्यो चाहिँ व्यतिथिहरू अब अन्त्य गर्नलाई चाहिँ अब हामीले छिटै नै अब भुइँ मान्छेको आवाज भनेर अभियान चाहिँ हरेक जिल्ला 77 जिल्लामै अभियान बोकेर हिँड्दैछौँ। अहिलेसम्म आशिका तामाङले कुनै पनि अभियान गरेको थिएन। अहिलेसम्म जति देखाएको थियो मेरो नितान्त मैले व्यक्तिगत मैले समाजमा हिँड्दाखेरि देखेको घटनाहरू थियो होइन। अब चाहिँ हाम्रो देशलाई कसरी हुन्छ आर्थिक रूपमा, तपाईँको सामाजिक रूपमा, राजनीतिक रूपमा चाहिँ कसरी सम्पन्न बनाउने र राजनीतिक पाटोमा भएका भ्रष्टाचार र व्यतिथिहरू र कुसंस्कार चाहिँ हामीले कसरी अन्त्य गर्ने भनेर हामी चाहिँ छिट्टै नै 77 जिल्लामै अभियान बोकेर हिँड्दैछौँ, कमिटी बनाउँदैछौँ र त्यसमा सदस्यहरूलाई जोड्दैछौँ होइन, त्योहरू गर्दैछौँ, हामीले विभागहरू बनाउँदैछौँ।
अब तपाईँ स्वतन्त्र, अनि तपाईँ स्वतन्त्र तरिकाले काम गर्दै हुनुहुन्छ, तर नेपालमा स्वतन्त्र तरिकाले काम गर्ने मान्छेलाई विभिन्न पार्टीहरूले त त्यसलाई चाहिँ निभोट्ने काम गरिरहेको हामी देखिरहेछौँ।
हजुर
तर तपाईँले कसरी यसलाई, यो चुनौती हो तपाईँको लागि, कसरी लिनुभएको छ यसलाई?
हजुर, यो चुनौती त अब चुनौती सहज त तपाईँको कालीमाटीमा उभिएर तरकारी लिँदाखेरि तरकारी किन्दा पनि 5 रुपियाँ तिर्नुपर्छ, त्यो विरोध गर्दा नि त मलाई सहज त थिएन नि त होइन।
तपाईँलाई सहजीकरण कसरी सहज छ, सहज छ तपाईँलाई? के छ, धम्कीहरू आइरह होला अथवा के छ? हजुर
मैले त जोखिम नै मोलेर यो माटोमा केही गर्नुपर्छ, यो धुलोमा केही परिवर्तन ल्याउनुपर्छ भनेर मैले सुख सहिलको जिन्दगी छोडेर आएको हो नि त भाइ। त्यही भएर म के भन्छु भने मलाई त्यस्तो डर त्रास त छैन होइन, तर कस्तो सहजीकरण पनि छैन।
हजुर।
त्यो चाहिँ आफैले बनाउँदै जानुपर्ने, आफै बनाउनु, हजुर आफै बनाउँदै जाने हो।
तपाईँले आफ्नो व्यक्तिगत रिस्क लिएर गर्दै हुनुहुन्छ।
र त्यो जनचेतना, तपाईँ हामी स्वतन्त्र हुनुपर्छ, देश अगाडि बढाउनुपर्छ, देशलाई आर्थिक सम्पन्न गर्नुपर्छ, वैदेशिक रोजगारीमा जति पनि घोटाला भइरहेको छ, मानव बेचबिखन भइरहेको छ अहिले देशमा, हेर्नुहोस् हो कि होइन भन्नु न, 50 लाख के अरे 50 लाख होइन पर व्यक्तिमा चाहिँ कति कति पर डेमा चाहिँ यसरी मान्छे यो यहीँ यो उबाट चाहिँ बेचबिखन हुन्छ यहाँ यो जति।
पर डे 50 लाख।
त्यही त दिदी, अब सुन्नु न, हाम्रो प्रश्न यहीँनिर छ कि तपाईँले पिसाब फेर्नेलाई समाउनु भयो, गुट्खा खाएर खोल फाल्नेलाई समाउनु भयो, अहिले जर्मनबाट फर्किनु भएको छ।
हजुर हजुर
अब यी भ्रष्टाचारीहरू समाउने के संयन्त्र गर्दै आउनु भएको छ अलिकति?
हो यस्तो के भाइ।
भुइँ मान्छेको आवाज भनेर चाहिँ हाम्रो चाहिँ अभियानको नाम हो। अनि यो अभियानमा चाहिँ जति पनि अहिले जति पनि देशमा भइरहेको छ व्यथिति छ, हरेक क्षेत्रमा भएको व्यथिति, शिक्षामा, स्वास्थ्यमा, यो वैदेशिक रोजगारदेखि लिएर जस्तै यो जुन छ नि सार्वजनिक ठाउँहरूमा लुटहरूमा, तपाईँको पार्किङ शुल्कहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ हामीले चाहिँ एउटा विभाग हरेक क्षेत्रको छुट्टै छुट्टै विभाग चाहिँ निर्माण गरेर भुइँ मान्छेको आवाज चाहिँ हामीले नुवाकोटबाट सुरु गर्दैछौँ, नुवाकोट जिल्लाबाट हो।
अब तपाईँ दस्तावेजसहित आउँदै हुनुहुन्छ हो?
उहाँ हो। अब चाहिँ कति एक्लै एक्लै कराएर हिँड्नु होइन।